के?
भात पकाइनस्?
त्यही लिम्बुनीको खाएर अगाइनस्?
झ्याक्ने बोल्दा बोल्दै बढी नबोल है।
अन्तत finally most awaited Nepali film मन्सराको trailer release भएको छ। जे छ अहिले नेपालमा दयाहाङ राईकै दिन छ, जे गरे पनि चल्छ। यस फिल्ममा हामीले दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा र मेनुका प्रधान जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गरेका छन् उपेन्द्र सुब्बाले र यस फिल्मलाई चाहिँ हामीले यही वैशाख 21 गतेबाट हलहरूमा देख्न सक्छौँ। मुभीको ट्रेलर र स्टोरी कस्तो छ त, आउनुहोस् एकैछिन कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। 4 मिनट 27 सेकेन्डको लामो ट्रेलर हेर्दै गर्दाखेरि यस मुभीको स्टोरी एकल महिलामा आधारित रहेर बनेको जस्तो देखिन्छ। टिजर रिलिज हुँदाखेरि त यस मुभी खासै गतिलो छ जस्तो लागेको थिएन, तर ट्रेलर आइसकेपछि भने मुभी निकै इन्ट्रेस्टिङ बनेको छ जस्तो देख्न सकिन्छ। मुभीमा कमेडी, रोमान्स र इमोसन भरपुर देख्न सकिन्छ। यस मुभीले चाहिँ हँसाउने मात्र होइन, रुवाउने काम पनि गर्ला जस्तो देख्न सकिन्छ। हामीले यस मुभीमा गाउँकी एकल महिलाले आफ्नो लागि र छोराको लागि गरेको सङ्घर्ष यस मुभीमा देख्न सक्छौँ। यस मुभीमा बाहुन र लिम्बू समुदायलाई पनि एकदम राम्रोसँग चित्रण गरिएको छ जस्तो देख्न सकिन्छ। गाउँघरको भाषामा भन्ने हो भने मतुवाली समुदायमा दयाहाङ राई हिरो भएर धेरै फाइदा भएको छ, जसले राई, लिम्बू, मगर, गुरुङहरूको दबिएर बसेको संस्कृतिलाई माथि उठाउने काम गरेको छ। जस्तै दयाहाङ राईको मुभीहरू उठाएर हेर्ने हो भने छर्लङ्ग देख्न सकिन्छ। जे होस्, दयाहाङ राईको मुभीहरूमा एक्टिङ एउटै किसिमको भए पनि स्टोरी भने चाहिँ अलिक फरक फरक टाइपको नै देख्न सकिन्छ। यस मुभीलाई कबड्डीको टिमले निर्माण गरेको छ। वास्तवमा भन्ने हो भने अहिले कबड्डीको टिम त छुटिएर 3 टुक्रा भइसकेको छ, तर टिम छुटिएर जति टुक्रा भए पनि यसको फाइदा भने दयाहाङ राईलाई भएको छ। पहिला एउटा टिम हुँदाखेरि एउटा फिल्म बन्थ्यो भने अहिले 3वटा टिम हुँदाखेरि 3वटा फिल्म बन्छ र त्यो 3वटा टिमले अरू कुनै पनि हिरोहरूलाई लिँदैन। लिने भनेको एकमात्र हिरो हो दयाहाङ राई। अब रामबाबु गुरुङले त दयाहाङ राईलाई छोड्ने कुरै भएन, अब उपेन्द्र सुब्बाले पनि छोडेको देखिँदैन। अब उता अर्को टिमको काम भने हेर्न बाँकी छ। र यो मुभीको ट्रेलर हेरिरहँदाखेरि यो मुभी चाहिँ दयाहाङ राईमा आधारित भएर बनेको जस्तो देखिँदैन। यो मुभी चाहिँ मिरुना मगरमा आधारित रहेर बनेको जस्तो देख्न सकिन्छ। ट्रेलरमा ब्याकग्राउन्ड म्युजिकको काम पनि एकदमै राम्रो सुन्नमा आएको छ। कथासँग ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रोसँग म्याच भएको सुन्न सकिन्छ। यस मुभीको मेन क्यारेक्टर मनसरा हराएकी हुन्छन् र त्यसको खोजीमा दयाहाङ राई निस्किएका हुन्छन्। अब उनी के कारणले हराउँछिन् त्यो जान्नको लागि भने हामीले वैशाख 21 गते हलमा फिल्म हेर्न जानुपर्ने हुन्छ। यस मुभीमा हामीले प्रवीण खतिवडा र मेनुका प्रधानको एक्टिङ पनि एकदमै बवाल देख्न सक्नेछौँ। त्यो हामीलाई ट्रेलरमा नै छर्लङ्ग देखाइएको छ। स्टोरी निकै इन्ट्रेस्टिङ देखाइएको छ। उता मिरुनाले एकल महिलाको जीवन जिइरहेकी छिन् भने दयाहाङ राई उसको खोजीमा निस्किएको देख्न सकिन्छ। उनी एउटा गाउँको एकान्त ठाउँमा आएर बाहुनको छिमेकी भएर बसेकी हुन्छन् र हामीले ट्रेलरमा बाहुन छिमेकीसँग सुँगुर र गाईको बारेमा डिस्कस गरेको देख्न सक्छौँ। उता बाहुनले मनसरालाई आँखा पनि लगाइरहेको हुन्छ। हुन त फेरि यता घरमा बाहुनको बुढी पनि हुन्छ। अब यो देख्न नसकेर बाहुनको बुढी झगडा गरेर माइत जान्छे। अब बुढी माइत गइसकेपछि बाहुन फेरि आफ्नो बुढीलाई लिन ससुराल जान्छ जाँदैन, या त बाहुनले लिम्बुनीसँग नै बिहे गर्छ। हामीले यस मुभीमा यस्ता रोचक कुराहरू देख्न पाउनेछौँ। अब उता दयाहाङ राईले मिरुनालाई भेट्छ भेट्दैन, यस्ता कुराहरू हामीले यस मुभीमा देख्न सक्छौँ। जे छ अहिले नेपालमा दयाहाङ राईकै दिन छ, जे गरे पनि चल्छ। उनी फिल्ममा उभिएर एकछिन मात्र हाइड गरिदिने हो भने दर्शकहरू फिल्म हेर्न हलसम्म पुग्छन्। वास्तवमा भन्ने हो भने एक समय राजेश हमालको पनि त्यस्तै थियो। राजेश हमालले एकछिनमा हे मात्र गरिदिए पनि फिल्म चल्थ्यो। अहिले दयाहाङ राईको हकमा पनि त्यही भएको छ। फेरि अर्को प्लस पोइन्टको कुरा दयाहाङ राईलाई के पनि छ भने नेपालमा आर्यन समुदायको हिरोहरू धेरै छन्। मतुवाली समुदायको हिरो भनेको दयाहाङ राई पहिलो हिरो हो र उनले खेल्ने फिल्महरू पनि मतुवाली समुदायको संस्कार संस्कृति झल्काउने नै हुन्छ। र नेपालमा भएको मतुवाली समुदाय जस्तै राई, लिम्बू, तामाङ, मगर, गुरुङ आदि इत्यादिले मात्र हेरिदिने हो भने पनि दयाहाङ राईको फिल्म त्यसै चलिहाल्छ। फेरि मतुवालीहरू एकअर्कालाई सपोर्ट गर्न पनि माहिर हुन्छन्। त्यस कारणले गर्दाखेरि दयाहाङ राईले वर्षमा 10वटा फिल्म खेल्दा पनि फ्लप हुने चान्स भने कमै मात्र हुन्छ। र राई समुदायबाट एउटा हिरो निस्किएर आउँदाखेरि पनि मतुवाली समुदायलाई धेरै फाइदा भएको देखिन्छ, जसमा उनीहरूको संस्कार संस्कृति कसैले देखेकै थिएनन्। अहिले भने राईको, तामाङको, मगरको, गुरुङको संस्कार संस्कृतिहरू हामीले मुभी मार्फत छर्लङ्ग देख्न पाइरहेका छौँ र यस मुभीले पनि लिम्बू समुदायको संस्कृतिलाई झल्काउँछ भने उता बाहुन समुदायको संस्कृतिलाई पनि चित्रण गरिएको छ। यस अर्थमा पनि यस मुभी हेर्न निकै मजा आउने देखिन्छ। स्टोरी निकै रोचक छ। जे होस्, दयाहाङ राईको एउटै टाइपको मुभी र एक्टिङ हेरेर मोनोटोनस भयो भन्ने दर्शकहरूले फरक फरक स्टोरी भने देख्न पाइरहेका छन्। तपाईहरूलाई दयाहाङ राई र मिरुना मगरको जोडी कस्तो लाग्छ? तपाईहरूलाई नढाँटी भन्नुपर्दा दयाहाङ राईको फिल्म र एक्टिङ कस्तो लाग्छ? र तपाईहरू यो मुभीको पर्खाइमा हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्म हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।